15 वर्ष पछाडि विस्तृत शान्ति सम्झौता उल्टियो। बीआरआई र एमसीसी को कुराले गर्दाखेरि अब एमसीसी प्रिभेल गर्छ, चीनको प्रभुत्व भएन भने। अनि त्यतिखेर चीनको सुरक्षा व्यवस्था मानसरोवर पुग्नको लागि नेपालको लिपुलेख, लिम्पियाधुरा, कालापानीको बाटो दिएपछि त त्यहाँ त अमेरिकी खुफिया पनि त पुग्ने भयो, भारतीय खुफिया पनि पुग्ने भयो। अनि उनीहरूको सुरक्षा व्यवस्थालाई प्रतिकूल असर पार्ने काम त कसले गर्ने भयो? त्यही शक्तिले गर्ने भयो। तर भूमि चाहिँ यो प्रयोग हुने कि माधव नेपाल अथवा यो सरकारको मालिक दिल्लीमा बस्छ, म मालिकहरूसँग कुरा गर्छु। त्यो भनेको 8-9 वर्ष पुग्दा नपुग्दा अहिले भारतको कम्फर्टेबल सरकार प्रचण्डजी भन्दै हुनुहुन्छ।
त्यो चाहिँ भारतको कम्फर्टेबल सरकार भन्नुको उहाँले आफ्नो राजनीतिक जीवन बचाउन खोज्नुको लागि त्यसो भन्नुभएको हो कि अथवा कारण के थियो? अबको प्रयास भनेको नेपालको राजधानी दिल्लीबाट काठमाडौँ नै ल्याउने हो कि के हो खास? हिमाल अनलाइन टिभी। देशको पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्नका लागि आज हामी समक्ष हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। भट्टराई सर, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
यति बेला देश चौतर्फी रूपमा सङ्कटमा परेको छ, मौसमले पनि साथ दिएको छैन। विगत 5-6 दिन यता मौसम पनि एकदमै चाहिँ प्रदूषण भएको छ, कोरोना बढ्या बढै छ, राजनीतिक सङ्कट त्यतिकै अवस्थामा छ। अब यो सङ्कटलाई पार गराउनको लागि उनीहरू दत्तचित्त भएर लागिरहेका छैनन्, कुर्सीकै लडाइँमा लागिरहेका छन्। यस्तो परिस्थितिमा देशको राजनीति अबको अवस्था के देख्नु भएको छ तपाईँले?
धन्यवाद। पहिलो कुरा त वर्तमान राज्य व्यवस्था नेपाली जनताको सर्वोत्तम हित र कल्याणको लागि पुरानो 250 वर्षको राज संस्था, आदि अनादि कालदेखिको हिन्दू सभ्यता, हिन्दू राष्ट्रको मान्यता, अखण्ड नेपाल लगायतका विषयले नेपाल र नेपाली जनताको सर्वोत्तम हित उन्नति भएन भन्ने आवरणमा 2062-63मा जुन प्रकारको एउटा राजनीतिक परिवर्तन भयो, अब त्यसलाई धेरै उजागर गरिरहनु परेन। तथापि अहिले तपाईँले सुरुमा राख्नुभएको जिज्ञासा भन्नुहोस्, प्रश्न भन्नुहोस्, वास्तविकता भन्नुहोस्, यो किन भयो? अहिले संसारभरि कोरोनाको महामारी र त्यो यहाँ फेरि फैलिएर आइराखेको छ, त्यसको बारेमा राष्ट्रको अन्तिम जिम्मेवारी लिएर बसेका नीति, नेता, नेतृत्व, व्यक्ति, व्यक्तित्व, संस्था, सङ्घ सङ्गठनहरू कसैको चासो किन छैन? र जहाँ पनि तपाईँले हामीले हेरिराखेका छौँ, पीडाका साथ भन्नुपर्छ, यो स्थानीय सरकारका नाउँमा प्लास्टिकको टुलमा तौलिया हालेर सलामी खाने 761वटा सरकार, 3 तहको सरकारले डोजर लगाएर बाटो खन्नेका नाउँमा जिउँदै मजदुरहरूलाई पुर्ने काम गरेको छ र देशभरि प्रदूषण फैलाउने, जङ्गल, नदी, नाला, पाखा, पर्वत जहीँ तहीँ धुजा धुजा चिरा चिरा पारेपछि अनि हावा हुरी हुन्डरी र यत्रो जनघनत्व भएपछि अब वातावरण प्रदूषित नभएर के हुन्छ? र त्यो प्रदूषित गर्ने काममा अथवा त्यो प्रदूषित हुने क्रियामा सरकारको ध्यान आकर्षण, राज्यको ध्यान आकर्षण किन छैन? अब त्यसो त भन्ने हो भने प्राविधिक रूपले त होला, राजनीतिक र वास्तविक रूपले भन्ने हो भने देशमा सरकार छ। किनभने भइराखेको सरकारको विरुद्ध अविश्वासको प्रस्ताव ल्यायौँ भनेको महिनौ भयो, त्यसले गति लिँदैन। अनि प्रतिनिधि सभा विघटन गरेको कुरा भएन, यसले त देशको संविधान लोकतन्त्र नै खतरामा पर्ने भयो भनेर जुन सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरिदियो, त्यो प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि सत्ताको लुछाचुँडी, यो खाने र त्यो खाने, अपराधी र हत्यारालाई कुन ठाउँ दिने र कहाँबाट निकाल्ने र तँ सत्तामा बस्ने कि म सत्तामा बस्ने कि म सडकमा आएर माइक लगाउने कि तँ सिंहदरबारमा बस्ने, यो सम्पूर्ण कुराको गाई जात्राभन्दा बाहेक अरू देशमा केही भएको छैन। अनि नेपाली जनताको यो पीडा, यो मर्म र अहिले पनि फेरि वैदेशिक रोजगारमा गएका मानिसहरूको फिर्तीको जुन अकथनीय लाइन हामीले देखिराखेका छौँ, राज्य भन्नुहोस्, सरकार भन्नुहोस्, सत्ता भन्नुहोस्, यो देशका बुद्धिजीवी हुँ, राजनीतिका प्रकाण्ड ज्ञाता हुँ भन्नेहरू भन्नुहोस्, सरकारको परिवर्तन र प्रधानमन्त्रीको खेलखालभन्दा बाहेक कसैले यो मुलुकको जिम्मेवारी लिँदैन।
देशको अवस्था, हजुर,
देश टुहुरो भएको अवस्था हो।
देशमा संविधान जोगाउने, लोकतन्त्र जोगाउने भन्दा पनि प्रश्न कहाँनिर आइपुग्यो भने अब यो सरकार पनि फेल भयो, राजनीतिक दलहरू पनि फेल भए, यसको औचित्य पनि सक्यो। यी सम्पूर्ण आउनुको कारण चाहिँ एउटा नयाँ उदय हुनुको लागि पनि यो प्रकारका घटनाक्रमहरू भइरहेका छन् भन्ने एउटा एङ्गलबाट त्यो विश्लेषण छ। अर्को, शमशेर खलकले जङ्गे खलकलाई चाहिँ जुन काटाकाट गर्यो, उनीहरूको अन्त्य गर्यो, त्यसको बावजुद पनि नेपालमा जति बेला जङ्गबहादुर राणाको उदय भएको थियो त्यति बेला मात्र नेपालमा स्वतन्त्रता थियो, नेपाल मुलुक सार्वभौम सम्पन्न मुलुक थियो। जब जङ्गे खलकको अन्त्य भयो त्यसपछि नेपालमा यस्ता खालका घटनाक्रमहरू, यस्ता खालका चाहिँ प्रदूषित खेलहरू सुरु भए भन्छन् नि।
म तपाईलाई स्मरण गराउन चाहन्छु, मैले धेरैचोटि आम सञ्चारमा कुरा गर्दाखेरि यहाँहरूलाई निवेदन गरेको छु, मासु खाने मान्छेले खसी नै खाँदैन। पहिले ल्याउँछ, पाल्छ अथवा केही खुवाउँछ अथवा अनि बलियो बनाउला, काट्ला, टुक्र्याउला, छिल्ला अनि भाग भाग लगाएर मासु बेच्ला र खाला। खसी काटेर मासु चाहिँ हुन्छ, मासु जोडेर चाहिँ खसी हुँदैन। यो देशको सार्वभौम सत्ता, नेपाली जनताको राष्ट्रिय एकता, स्वाधीनता, हाम्रो जात जाति र वर्ग, पहाड, मधेस, हिमाल तराईका हामी नेपाली जनता हिजो जसरी तपाईहरू मन पराउनुहोस् नपराउनुहोस्, पञ्चायतको टाइममा पहाड तराई हिमाललाई गराएर जुन क्षेत्रीय बन्दोबस्त अञ्चलको व्यवस्था गरेको थियो, अहिले थबक्क पहाडमा मधेसे आउन नआउने अथवा मधेसमा पहाडीहरू बस्न नहुने भन्ने खालको जुन यो सङ्घीयताले सम्पूर्ण मधेस एक प्रदेशवाला कुराका गतिविधिहरू, अनि त्यहाँबाट जात र जातिको आधारमा एकले अर्कालाई गाली र निन्दा गर्ने प्रसङ्गहरू, यस कारणले गर्दाखेरि मुलुकको राष्ट्रिय स्वाधीनता, सम्प्रभुता, अक्षुण्णताको बारेमा बोल्ने को अहिले बोल। र फेरि पनि हामीले चाहे पनि नचाहे पनि यो मुलुकको राष्ट्रिय एकीकरण गर्ने राष्ट्र निर्माता, जसको कारणले गर्दा आजसम्म तपाईँ हामी नेपाली भएर बसिराखेका छौँ। अहिले अब नागरिकतालाई पनि हेर्नुहोस्, त्यत्तिकै टुक्रा टुक्रा पारेर वंशजको नागरिकता, अङ्गीकृत नागरिकता, जन्मसिद्ध नागरिकता अनि वैवाहिक नागरिकता भनेपछि सम्पूर्ण नेपाली जनतामा चिरा चिरा। र अर्को कुरा, यो संविधानले, यो संविधानका हरेक प्रावधानहरूले यो आदिवासी जनजातिको अधिकार, यो थारूको अधिकार, यो मधेसीको अधिकार, यो पहाडेको अधिकार, यो बाहुनको अधिकार भनेर सम्पूर्ण नेपाली जनतालाई टुक्रा टुक्रा विभाजन गर्यो कि गरेन? सम्पूर्ण नेपाली जनतालाई यी यी अधिकार प्राप्त हुन्छन् भनेर लेखेको भए के हुन्थ्यो? तपाईले नेपाली नेपाली बीच एकछिनलाई मान्नुहोस्, एउटा स्कुलमा म बाहुन प्रोफेसर रहेछु कलेजमा, अनि त्यहाँबाट अर्को थारू अथवा राई लिम्बू गुरुङ मगर तामाङ शेर्पा पनि पढ्दो रहेछ भनेदेखि अर्को बाहुन पनि पढ्दो रहेछ भने बाहुन चाहिँ फर्स्ट भयो, त्यो शेर्पा चाहिँ फेल भयो भने ए बाहुनले पढाएको हाम्रो शेर्पाले जान्ने गरी भन्दै भनेन। अब तपाईँ डाक्टर हुनुभयो, अब जनजाति आदिवासी भयो भने तपाईँ 50% ल्याएर पास हुनुहोस्, म चाहिँ 80% ल्याएर पास हुनु पर्यो भनेदेखि त्यो ज्ञान, डाक्टर हुने ज्ञान, अनि के त्यो आदिवासी जनजाति अथवा कुनै एउटा वर्गको मान्छेले अध्ययन छैन भने उसले चाहिँ अपरेसन गर्दा बिरामी मर्ने, अनि अर्कोले चाहिँ 60 ल्याकाले पनि अपरेसन गर्यो भने नबाँच्ने, बाँचिरहने, यस्तो हुन्छ। तपाईँले योग्यतालाई तपाईँले जातसँग विभाजन गर्नुभयो नि, अनि नेपाली जनताको राष्ट्रिय एकता भन्ने खोइ रह्यो? अहिले हामीले राष्ट्रिय पोसाक जस्तै नेपाली टोपी भन्ने गरिन्छ संसारमा, मुसलमानहरूको टोपी भन्ने। हिजो अस्ति पनि तपाईँहरू सायद आम संसारमा हेर्दै हुनुहुन्थ्यो होला, एक थरी मान्छेहरू गान्धी टोपी लाएर फोटो खिच्ने। भन्नुको अर्थ टोपीको पनि राष्ट्रिय पहिचान छ। अहिले नेपाली टोपी पनि डढ्न लाग्यो। बाबुराम भट्टराईजीहरू प्रधानमन्त्री भएपछि त राष्ट्रिय पोसाक डढाइयो। र म तपाईँलाई प्रदीपजी विनम्रताका साथ निवेदन गर्न सक्छु, सम्मानित अदालतमा न्यायाधीशहरूले लाउने पोसाक भनेर अहिले पनि दौरा सुरुवाल, कालो कोट टोपी, कालो टोपी भनेर भनिएको छ। अथवा महिला श्रीमानहरू हुनुहुन्छ भने पनि उहाँहरू साडी चोलो नै लगाउनुहुन्छ र कालो कोट नै पहिरेर इजलासमा बस्नुहुन्छ। नेपालको राष्ट्रिय स्वाभिमानका विषयहरूलाई यो राज्य व्यवस्था आएपछि किन निषेध गर्नु पर्यो? त्यो राष्ट्रिय पोसाक तपाईँ हाम्रो जुन दौरा सुरुवाल थियो त्यसले मान्नुहोस् तपाईँ तराईमा बस्नुहुँदो रहेछ, म पहाडमा बस्छु, अर्को हिमालमा बस्छ भनेदेखि हामी सबैले एउटा राष्ट्रिय समारोह, राष्ट्रिय उसमा चाहिँ एउटै वेशभूषाका साथ बस्यौँ भने ठिक छ, आफ्नो आफ्नो संस्कृति सभ्यता आफ्नो ठाउँमा मानिन्छ। तर पनि के हो भनेदेखि संसारमा हजारौँ थरीका जात जातिका मान्छेहरू होलान्, तर संसारका मान्छेको स्वरूप त एउटै हुन्छ नि। अमेरिकामा बस्ने मान्छे तपाईँ हामी जस्तै हुन्छ होला, अग्लो होचो गोरो कालो बोली भाषा फरक होला, तर मान्छे त एउटै हुन्छ नि। त्यसै कारणले गर्दाखेरि यो हाम्रो विविधतामा एकताको जुन आधारहरू हो, आधारशिलाहरू हो, त्यसलाई यो संविधानले क्षत विक्षत गर्यो। र गर्दा गर्दै अब अहिले अपराधीलाई राज्य सत्ता दिएन भने सरकार नबन्ने भयो।
यिनीहरूको राजनीतिक पदको लडाईँले, भागबन्डाको लडाईँले मुलुकको अवस्था चाहिँ कतातिर लान्छ त अब?
हो। यसैले हरेकचोटि आम सञ्चारको साथीहरूले राज्य सत्तामा रहेका अथवा राजनीतिक दलमा रहेका व्यक्ति व्यक्तित्व, नेता नीति नेतृत्ववाला मान्छेहरूको हामी सवाल जवाफ गरिराखेका हुन्छौँ, तर म यो प्रणालीको कुरा गरिराखेको छु।
किनभने प्रणालीमा पनि एक थरीका मान्छे यो प्रणाली, यो संविधान बचाउनु पर्छ, यसको विकल्प छैन भनेर दत्तचित्तका साथ लागिरहेका छन् भने अर्को थरीका मानिसहरू यो प्रणालीले काम गरेन, यो संविधानले काम गरेन, यो संविधान हाम्रो होइन, त्यसको जरैबाट निमिट्यान्न गरी फाल्यो भने मात्र अहिले जुन खालको देशमा समस्याहरू देखिरहेका छन् ती समस्याको समाधान हुन्छ भनेर दुई थरीका मानिसहरू छन्।
ठिकै छ, म यो संविधान अन्तर्गतको प्रणाली, त्यो प्रणालीले संविधान बनाउने हो, संविधानले प्रणाली बनाउँदैन। मैले मेरो कुरा क्लियर गर्न सकेँ कि सकिनँ? किनभने मुलुकमा हरेकचोटि राजनीतिक परिवर्तन हुन्छ, त्यो राजनीतिक परिवर्तनलाई लिपिबद्ध गर्ने दस्तावेज के हो? संविधान हो। त्यसकारणले गर्दाखेरि प्रणालीको आधारमा संविधान बनाउने हो, संविधानको आधारमा प्रणाली बन्ने होइन। यसैले संविधान राज्य सञ्चालनको विधान हो, त्यो एउटा निश्चित राजनीतिक सिद्धान्तका आधारमा बन्छ। भनेपछि यो संविधान सहमतिको दस्तावेज हो, यो राज्य सत्ता सञ्चालनको एउटा राजनीतिक सिद्धान्तमा आधारित संविधान होइन यो। अब यसमा धेरै प्रश्नहरू उठ्न सक्छन्, जस्तो कि तब हामीले यो संविधानको धारा 4 मा लेख्यौँ, नेपाल एक सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रात्मक राज्य हो भनेर हामीले लेख्यौँ संविधानको धारा 4 मा।
हजुर।
अनि संविधानको धारा 26 मा हामीले के लेख्यौँ? सबैलाई आफ्नो परम्परादेखि आएको मूल्य मान्यता अन्तर्गतको धर्म सम्बन्धी अधिकार हुन्छ भन्यौँ। अनि हामीले के भन्यौँ? कसैले कसैको धर्म परिवर्तन गर्न पाइँदैन, धर्म परिवर्तन गर्यो भने सजाय हुन्छ भन्यौँ। अनि फेरि हामीले के भन्यौँ कि गुठी सम्बन्धी हक, यो संविधानले गुठी सम्बन्धी हकको कुरालाई सुनिश्चित गर्यो। यी सम्पूर्ण कुरा अथवा पशुपति क्षेत्र विकास भन्नुहोस्, लुम्बिनी विकास क्षेत्र भन्नुहोस्, यी सम्पूर्ण कुराहरू यी के हुन्? यी धार्मिक हुन् कि निरपेक्ष हुन्? के संविधान बनाउनु भएको छ? एउटा कुरा। र अर्को कुरा, सङ्घीय लोकतान्त्रिक शासन प्रणाली तपाईँले जे भन्नुभएको छ र संसदीय प्रजातन्त्रमा साम्यवादी राजनीति गर्ने माओवादीहरूलाई पनि मूलधारमा ल्याउनु पर्यो, अनि गणतन्त्रका हिमायतीहरू भन्नेहरूलाई राजतन्त्र फ्याल्नु पनि पर्यो। अनि संविधानको धारा 274 मा के लेख्नुभयो तपाईँले भने संविधान संशोधनको व्यवस्थाको कुरामा नेपाल राष्ट्रको राष्ट्रिय एकता, अक्षुण्णता, सम्प्रभु सत्ता, भौगोलिक अक्षुण्णता बाहेक अरू सम्पूर्ण कुरामा यो संविधान संशोधन हुन्छ भनेर भोलि नेपाली जनताले संवैधानिक राज संस्थाको पक्षमा मत दियो भने फेरि यो संविधान हट्ने भनेर पनि लेख्नुभयो। त्यति मात्रै लेख्नु भएन, तपाईँले यो संविधानमा के लेख्नुभयो भने धेरै कुरा भन्दा भन्दै आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका भन्नुभयो। तपाईँले स्वतन्त्र न्यायपालिका भनेको भए पुग्थ्यो कि पुग्दैन थियो? स्वतन्त्र, निष्पक्ष र सक्षम भन्नुभएको छ भने के स्वतन्त्र, निष्पक्ष र सक्षम नभइकन स्वतन्त्र होइन्छ? हुँदो रहेन रहेछ। तपाईँले रामबहादुर थापा बादल रेशम चौधरीलाई रिहा गर्नुपर्ने कुरामा, आम माफी गर्नुपर्ने कुरामा माइतीघर मण्डलामा आएर माइकबाट भाषण गर्नुभयो कि भएन? गर्नुभयो भने तपाईँको स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको इन्साफ के भयो?
एका थरीका मानिसहरूले हो।
अब एकैछिन, यसै कारणले गर्दा अहिले एक थरी मान्छेहरू यो संविधान आदि इत्यादि भनेर तपाईँ जे भनिराख्नु भएको छ, यो संविधानले नेपाली जनताको राष्ट्र, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता र सम्प्रभुतालाई सम्बोधन गरेन।
हजुर हजुर।
यो संविधानको धारा 2 ले तपाईँले भन्नुभयो नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित छ। त्यो सम्प्रभु सत्ता र राजकीय सत्ता नेपाली जनताले कसरी प्रयोग गर्छन्? कहाँबाट प्रयोग गर्छ? सबै नेपाली त सम्प्रभु रहेछ, तर कसरी प्रयोग गर्छ? निर्वाचनको माध्यमद्वारा प्रयोग गर्छ। निर्वाचनमा बहुमतले जित्ने आदि इत्यादि गर्ने जे एउटा मान्यता छ, त त्यो मान्यता अन्तर्गत नेपाली जनतालाई त तपाईँले 40 र 60 मा बाँड्नुभयो नि। प्रतिनिधि सभाका 275 जना मान्छेहरूमध्ये 110 जनालाई त प्रदीप धामीले भोट हाल्दैन नि। अनि त्यो 110 जनालाई निर्वाचित गर्ने को? राजनीतिक दल। अनि अप्पर हाउसमा मनोनित गर्दा चाहिँ प्रधानमन्त्रीले सिफारिस गर्नुपर्छ, मन्त्री परिषदले र राष्ट्रपतिले सङ्घीय संसदको राज्यसभामा संसद सदस्य हुन्छ। त्यो राजनीतिक दलबाट पठाएको मान्छे त्यो कुन नेपाली जनताको प्रतिनिधि हो? संविधानको धारा 76 मा के लेखियो भने प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ भन्छ। अब मलाई मेरो पार्टीले प्रतिनिधि सभामा समानुपातिक चाहिँ मनोनीत गरेर पठायो, नेपाली जनताले भोट हालेको छैन, म संसदीय दलको नेता भएँ भने म प्रधानमन्त्री हुन्छु नि। नेपाली जनताको संविधान हो यो। यस कारणले गर्दाखेरि यो संविधान सैद्धान्तिक आधारमा, राजनीतिक आधारमा, हाम्रो हिन्दू संस्कार सांस्कृतिक आधारमा, धर्म, सभ्यता, भूगोल, इतिहास, म तपाईँलाई निवेदन गर्न सक्छु, सम्मानित सर्वोच्च अदालतले 2064 चैत्र 11 गते अहिले मलाई लाग्छ के भनेर फैसला गर्यो भने गुठी मुद्दामा गुठी सम्बन्धी अधिकार भनेको हाम्रा देवालय, यो मठ मन्दिर, धर्म संस्कृति भनेको यो राष्ट्रिय सम्पत्ति हो। यो सम्पत्ति समाप्त भयो भने, यो गुठीमा विचलन भयो भने राष्ट्र समाप्त हुन्छ भनेको छ। धर्मनिरपेक्ष संविधानको शपथ ग्रहण गरेर आउनु भएको होइन श्रीमान।
अनि तपाईँ धार्मिक संस्थाहरू समाप्त भयो भने राष्ट्र समाप्त हुन्छ भनेपछि देश बनाउने संविधान बनाउनु भयो कि देश समाप्त गर्ने संविधान बनाउनु भयो? अनि तपाईँले शपथ ग्रहण गर्दाखेरि म देउताको नाउँमा शपथ ग्रहण गर्छु भन्नुभयो, भगवानको नाउँमा शपथ ग्रहण गर्छु भन्नुभयो। अब मन नलाग्नेले म चाहिँ जनताको नाउँमा भने पनि हुन्छ भन्नुभयो। त्यति मात्रै नभएर राष्ट्रियताको प्रश्न मैले निवेदन गरौँ, यो देशमा पहिलो पटक गणतन्त्र हुँदा नेपालका उपराष्ट्रपति परमानन्द झाले, जो सर्वोच्च अदालतको जज भएर राजनीतिमा गएका मान्छे हुन्, तिनले शपथ ग्रहण गर्ने बेलामा म नेपालीमा बोल्न जान्दिनँ, म हिन्दीमा शपथ ग्रहण गर्छु भने कस्तो देश ल्याउनु भएको छ? यसै कारणले गर्दाखेरि यो संविधानको प्रणेता हुँ भनौँ कि जेसुकै भन्नुहोस्, तपाईँले यो ऊँट बनाउनु भयो। सी जिनपिङ विचारधाराद्वारा अनुप्राणित भएर तपाईँ संसदीय प्रजातन्त्रको संविधान, नेपाली जनताको राजकीय सत्ता, सम्प्रभु सत्ता कोही अहिले पनि पुष्पकमल दाहालजी भारतको कम्फर्टेबलको गभर्मेन्ट भन्दै हुनुहुन्छ। आजसम्म तपाईँहरूले धेरैचोटि सुन्नुभयो होला, उहाँले सार्वजनिक रूपमा भन्नुभयो, आजसम्म मैले अविश्वासको प्रस्ताव दबावको कारणले ल्याइनँ, अब चाहिँ दबाव सहँदिनँ। कसको दबाव भन्नु परेन। कूटनीतिक आचार संहिता 2068 को दफा 4 ले के भन्छ भने तपाईँले कुनै एउटा विदेशी शक्ति, विदेशी व्यक्तित्व, राजनैतिक व्यक्तित्व अथवा राजदूत होला, भूतपूर्व मन्त्री, प्रधानमन्त्री जे होला, त्योसँग कुरा गर्दा परराष्ट्रको प्रतिनिधि तपाईँले रोहबरमा राख्नुपर्छ भनेपछि सामन्त गोयल लगायतका मान्छेहरूसँग अथवा हाउ याङ्सी लगायतका मान्छेहरू कुरासँग अनि यी हाम्रा श्याम शरणहरू नेपालमा आयो भने भूतपूर्व प्रधानमन्त्रीहरू लाइन लागेर भेट्न जाने मान्छेहरूसँग के कुरा गर्नुहुन्छ नेपाली जनतालाई थाहा छ? अनि भारतको कम्फर्टेबल सरकार चाहियो। त्यति मात्रै होइन, अब 15 वर्ष पछाडि विस्तृत शान्ति सम्झौता उल्टियो प्रदीपजी। अब कसरी भन्नुहोस्, किनभने राष्ट्रको झगडा नेपाली जनताको हित, समुन्नति, शान्ति, स्वाभिमान, सम्प्रभु सत्ताको निम्ति होइन।
मुख्य
केपी शर्मा ओलीजी र पुष्पकमल दाहालजीको झगडाले, नेकपा, तत्कालीन नेकपाभित्रको झगडाले पुष्पकमल दाहालजीको सुरक्षा दस्ता त प्रधानमन्त्रीजीले हटाइदिनु भयो। हटाइदिएपछि फेरि पनि म निवेदन गर्दैछु, हटाइदिएपछि पुष्पकमल दाहालजीले के गर्नुभयो, माओवादी लडाकुहरूलाई नै म मेरो सुरक्षा दस्तामा राख्छु, सरकारले हटाएर के हुन्छ। अब मैले तपाईँलाई निवेदन गर्न खोजेको कुरा, अब अहिले पनि माओवादी सेनाका लडाकु छन् र ती प्रचण्डजीको सुरक्षा दस्तामा खटिएका छन् भने बन्दुक कहाँबाट आउँछ, गोली कहाँबाट आउँछ? त्यसको बारेमा केपी शर्मा ओलीको सरकारको भनाइ खोइ? रेशम चौधरीलाई छोड्नुपर्छ भनेर माइतीघर मण्डलामा बोल्ने गृहमन्त्रीको भनाइ खोइ? अब एकैछिन, त्यति मात्रै होइन प्रदीपजी, अनि त्यो लडाकु दस्ता हात हतियारले सुसज्जित छ भने नेपाली सेना र माओवादीको लडाकुहरू फरक फरक भयो कि भएन? शान्ति सम्झौता कहाँ गयो?
अहिले विशेष गरी एमाले भित्रको फुट, प्रचण्डहरू त अब बेग्ला बेग्लै सर्वोच्चले नै बनाइदिइसकेको छ। यो नेपालको राजनीतिमा जुन खालको घटनाक्रमहरू अगाडि देखिएका छन्, सारिएका छन्, सरिएका छन्, जे भनौँ यसलाई, यो के कारणले भइरहेछ खास?
हो, यो दिल्लीमा गएर तपाईँले जुन 12 बुँदे समझदारी गर्नुभयो, त्यो 12 बुँदे समझदारीको निरन्तरता हो यो। अझै भन्ने हो भने 12 बुँदे समझदारीमा त सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष भन्ने कुनै एक शब्द पनि छैन। निरङ्कुश राजतन्त्रको अन्त्य भन्ने सम्म शब्द छ। र फेरि म तपाईँलाई अर्को कुरा भन्न सक्दछु, 62-63 को आन्दोलन पछाडि जब 2063 जेठ 4 गते प्रतिनिधि सभाको बैठक बोलाइयो, त्यतिखेर त्यो प्रतिनिधि सभा घोषणा 2063 को दफा 4-5 म तपाईँलाई भन्दैछु, अबदेखि राजगद्दी सम्बन्धी उत्तराधिकारीको ऐन संसदले बनाउँछ, अबदेखि राजपरिवारको जेठो सन्तान राजगद्दीको उत्तराधिकार हुन्छ। पहिले चाहिँ जेठो छोरो भनेको थियो, सन्तान भनेपछि छोरी पनि हुने भयो। अनि राजाको व्यक्तिगत सम्पत्तिमा कर लाग्छ भन्ने व्यवस्था थियो। अनि राजप्रसाद सेवाका कर्मचारीहरू निजामती सेवाका कर्मचारी हुन्छन् भनेपछि राजासँग अथवा 62-63 को आन्दोलनमा यो देशमा धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने कुरा भएदेखि प्रतिनिधि सभा घोषणा जब आन्दोलन सफल भयो भन्नुभयो, यो व्यवस्था किन भयो? त्यति मात्रै होइन, नेपालको अन्तरिम संविधान 2063 माघ 1 गते लागू गर्दाखेरि तपाईँले संवैधानिक राज संस्थालाई त राख्नुभयो नि, हिन्दू राष्ट्र पनि राख्नुभयो।
भनेको के भारतले कोर्स करेक्सन गर्न चाहन्छ?
भारतले कोर्स करेक्सन गर्न चाहन्छ एउटा कुरा, र अर्को कुरा के हो भनेदेखि अहिले चीन र भारतको कुरामा अब धेरैचोटि भन्नुपर्छ, प्रश्नहरू उठिरहन्छन्। हाम्रो नेपालको एकछिनलाई मान्नुहोस्, ठिक छ, नेकपाभित्रको झगडाले प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नुभयो होला, प्रचण्डजीहरूले विरोध गर्नुभयो होला, उहाँहरूको झगडा मिलाउनको लागि चीनबाट PPE लगाएर चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपप्रमुख KUHO नेपाल किन आउनु पर्यो हाम्रो प्रतिनिधि सभा विघटन हुँदा? आखिर त्यसलाई अनि त्यो कुरामा केपी ओलीजी र प्रचण्डजी मिल्नु त भएन। नमिलेपछि KUHO फर्किनेर जाने टाइममा उहाँले नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाजीलाई पनि भेट्नुभयो र भन्नुभयो कि नेपालमा भएको राजनीतिक अस्थिरताले चीनको सुरक्षा व्यवस्थामा खतरा नहोस्। अहिले जति राजनीतिक अस्थिरता भइराखेको छ, यसमा जति पश्चिमी र दक्षिणको बोलवालाका कुराहरू हामी गरिराखेका छौँ, होला हाउ याङछीले पनि राष्ट्रपतिलाई भेट्ने र उनीहरूको आफ्नो पनि गतिविधि होला, तर प्रदीपजी मैले पीडाका साथ के निवेदन गरेको भने हामी कहाँ भएको राजनीतिक अस्थिरताले चीनको सुरक्षा व्यवस्थामा कसरी खतरा पुग्छ होला? हामी सक्छौँ? हामी चीनको दुश्मन हौँ? किनभने BRI र MCC को कुराले गर्दाखेरि अब MCC prevail गर्छ चीनको प्रभुत्व भएन भने, अनि त्यतिखेर चीनको सुरक्षा व्यवस्था मानसरोवर पुग्नको लागि नेपालको तपाईँले लिपुलेख लिम्पियाधुरा कालापानीको बाटो दिएपछि त त्यहाँ त अमेरिकी खुफिया पनि त पुग्ने भयो होइन, भारतीय खुफिया पनि पुग्ने भयो। अनि उनीहरूको सुरक्षा व्यवस्थालाई प्रतिकूल असर पार्ने काम त कसले गर्ने भयो? त्यही शक्तिले गर्ने भयो। तर भूमि चाहिँ यो प्रयोग हुने भयो। यसै कारणले प्रचण्डजीले हामीलाई लोकतान्त्रिक विश्वले केपी शर्मा ओलीको निरङ्कुश कदमको विरुद्धमा आन्दोलन गर्दा साथ दिएन भन्नुभयो होइन, कम्फर्टेबल सरकारको कुरा गर्नुभएको होइन। हेर्नुहोस् त, आजसम्म दबाबका कारण सरकार बनाउन सक्दिनँ भन्ने कसको दबाबले चल्छ यो भने यो देशको सम्प्रभुता कहाँ छ? अब नेपाली जनताले सोध्नु पर्यो, खोज्नु पर्यो, यो कहाँबाट आयो भने यही प्रणालीबाट आयो, यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट आयो। यसै कारण नेपाली जनताले यसको विकल्प खोज्नु पर्यो। किनभने तपाईलाई त यो संविधान अन्तर्गत नेपाली जनताले मत दिँदा नेकपा भनेर जुन तपाईले 2072 सालमा निर्वाचन आयोगमा दर्ता गर्नुभएको थियो, तपाईहरू त लगभग 2/3 हुनुहुन्थ्यो नि, खोइ त तपाईहरूले राज्य सत्ता चलाउनु भएन।
यो कोर्स करेक्सन गर्ने कुरामा जुन खालका घटनाक्रमहरू देखिरहेका छन्, खास गरी 12 बुँदे दिल्ली सम्झौतापछि नेपालको राजधानी दिल्ली सर्यो, त्यो नै मुख्य समस्या हो र नेपालको राजधानी दिल्ली नभएर अब काठमाडौँ नै ल्याउनु पर्यो, त्यसपछि मात्र समस्याको समाधान पाउँछौँ भनेर त्यस्ता खालका टिक्का टिप्पणीहरू, विश्लेषणहरू बाहिर आइरहेका छन्। के अबको प्रयास भनेको नेपालको राजधानी दिल्लीबाट काठमाडौँ नै ल्याउने हो कि के हो खास?
तपाईलाई म जिम्मेवारीका साथ भन्न सक्दछु, जतिखेर पुष्पकमल दाहालजी पहिलो पटक प्रधानमन्त्री हुनुभयो, उहाँले तत्कालीन प्रधान सेनापतिजीलाई पदबाट हटाउने काम कार्यवाही गर्नुभयो। तर रामवरण यादव राष्ट्रपतिले के भन्नुभयो भने म मन्त्री परिषद, किनभने नेपाली सेनाको परमाधिपति त राष्ट्रपति हुन्छ, राष्ट्रपतिले अनुमोदन हटाउनु पर्यो नि। अनि प्रधानमन्त्रीले मन्त्री परिषदले गरेको निर्णय उहाँले नमानेर के भन्नुभयो भने, अब अलिकति कुरा लामो हुन्छ, म भैँसी गोठालो भैँसी चराएर आएको मान्छे भैँसी नै चराउन जान्छु तर सेनापति हटाउँदैन। यो एउटा कुरालाई स्मरण गरिरहँ। अनि सेनापति नहटेपछि पुष्पकमल दाहालजीले राजीनामा दिनुभयो र माधव नेपालजी प्रधानमन्त्री हुनुभयो। अघि मैले तपाईँलाई भने माधव नेपालजी प्रत्यक्ष निर्वाचन हारेको समानुपातिकबाट आएको मान्छे हुनुभयो। हेर्नुहोस् है नेपाली जनताको सम्प्रभुसत्ता। अनि नेकपा माओवादीले देशभरि आन्दोलन गर्यो, नेपाल बन्द सन्द जे जे गर्यो त्यतिखेर। अनि त्यो बेलामा मलाई लाग्छ 68मा, त्यो बेलामा पुष्पकमल दाहालजीले नयाँ बानेश्वरमा आफ्नो आमसभालाई सम्बोधन गर्दै के भन्नुभयो भने, अहिलेको यो सरकार यसको मालिक दिल्लीमा बस्छ, म यो सरकारसँग कुरा गर्दिनँ, यसको मालिकसँग कुरा गर्छु भनेर प्रचण्डजीले बानेश्वरमा आमसभामा भन्नुभयो। अहिले तपाईँले जे प्रश्न गर्नुभयो, तर प्रचण्डजी तपाईँहरूले जनयुद्धका नाउँमा 17,000 नेपाली जनताको शहादत गर्दा मालिक त नारायणहिटीमा बस्थ्यो नि, त्योसँग सम्झौता गरेर 62-63 को आन्दोलन टुङ्गिएको। तपाईँ आफैले भनेको हो कि माधव नेपाल अथवा यो सरकारको मालिक दिल्लीमा बस्छ, म मालिकहरूसँग कुरा गर्छु। त्यो भनेको 8-9 वर्ष पुग्दा नपुग्दा प्रदीपजी अहिले भारतको कम्फर्टेबल सरकार प्रचण्डजी भन्दै हुनुहुन्छ।
त्यो चाहिँ भारतको कम्फर्टेबल सरकार भन्नुको उहाँले आफ्नो राजनीतिक जीवन बचाउन खोज्नुको लागि त्यसो भन्नुभएको हो कि अथवा कारण के थियो?
अब हामी कसैको व्यक्तिगत राजनीतिक जीवनको कुरालाई एकछिनलाई मानौँ, अर्को खण्डमा दोस्रो तहमा राखौँला। सबभन्दा पहिले त नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, स्वाभिमान भयो भने न तपाईँ प्रधानमन्त्री हुनुहोला। नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता बच्यो भने। तर अहिले जो जो मान्छेहरू यो संविधानका प्रणेता हुँ भन्छन् तिनीहरू कसका मान्छेहरू रहेछन्?
प्रश्न देखियो।
हो एकैछिन। त्यसैले गर्दाखेरि अहिले माधव नेपालजीले केपी शर्मा ओलीजीले सोध्नुभएको स्पष्टीकरणमा त्यो सामन्त गोयल लगायतका मान्छेहरूसँग, हालाकि त्यो शब्द सामन्त गोयल उहाँले लेख्नु भएको छैन, तर नेपालको अक्षुण्णता स्वाधीनताका प्रतिकूल पनि तपाईँले काम गर्नुभएको छ। र तपाईँले मलाई जुन प्रचण्डसँग तैँले सधैँभरि साँठगाँठ गरेर पार्टीलाई कमजोर बनाइस् भनेर भन्नुभयो, प्रचण्डलाई त संविधानले नमानेर मात्रै पो त हेलिकप्टर पो एकजनाले उडाउँछ, यो त हाम्रो पार्टी त जेठ हो नि, दुईजनाले उडाउनुपर्छ, त्यस कारणले हामी दुइटै प्रधानमन्त्री हुन्थ्यौँ भनेर केपी शर्मा ओलीजीले भनेको होइन। अब अहिले यो घटनालाई लिएर हेर्दाखेरि माधव नेपालजी उहाँ प्रधानमन्त्री हुँदा पुष्पकमल दाहालजीले के भन्नुभयो मैले तपाईँलाई निवेदन गरेँ। केपी शर्मा ओलीजीलाई अहिले माधव नेपालजीले स्पष्टीकरण दिँदा तपाईँले देशको सुरक्षा व्यवस्था अथवा सम्प्रभुता स्वाधीनता अथवा सामन्त गोयलवाला कुरालाई उठाएर जे कुरा भन्नुभयो मैले त्यो कुरा तपाईँलाई निवेदन गरेँ। परमानन्द झा उहाँले शपथ ग्रहण गर्दाको कुरालाई भन्दा भन्दै पुष्पकमल दाहालजी आफैले यो देशको मालिक दिल्लीमा बस्छ भनेर भाषण गरेको तपाईँलाई मैले निवेदन गरेँ। भनेदेखि यो प्रणालीका पात्रहरू र यो प्रणालीका प्रवृत्तिहरू र मोहम्मद आफ्ताब आलम जस्ता मान्छेलाई उन्मुक्ति दिनुपर्छ भनेर लाग्नेहरू, नेपाली जनताको आम हत्या गर्ने मान्छेहरूलाई उन्मुक्ति दिनुपर्छ भन्ने मान्छेहरू र राष्ट्रियताको संरक्षक भनेकै नागरिकता हो। नेपाली जनतालाई अल्पमतमा पार्ने नागरिकता विधेयक ल्याउने अनि गुठी धर्म संस्कृति समाप्त गर्ने यो सम्पूर्ण काम गर्न नेपाली काङ्ग्रेस लगायतकाको निर्णायकत्वको कुराले गर्दा नेपाल र नेपालीको लागि काम गर्ने मान्छे खोइ? हामी कुनै एउटा पात्रको कुरा गर्छौँ, तर त्यो प्रवृत्तिले गर्दाखेरि नेपाल त अक्षुण्ण रहला। यसै कारणले गर्दाखेरि मैले के भनेको भने अथवा म के भन्छु भने तपाईँ पनि राष्ट्रपतिको चुनाव उठ्नुभयो, म पनि राष्ट्रपतिको चुनाव उठेँ, मलाई केही मान्छेहरूले भोट दिनुभयो, तपाईँलाई केही मान्छेहरूले भोट दिनुभयो। म चुनाव जितेँ भने जसले मलाई भोट दिएन त्यसका प्रतिको मेरो धारणा के हुन्छ? अथवा एउटा मन्त्रीलाई तपाईँले राष्ट्रपतिलाई राष्ट्रिय एकताको प्रतीक त भन्नुभयो, तर एउटा मन्त्रीलाई फल्ना चोर, देश चोर, फल्ना मन्त्री मुर्दाबाद भने जस्तो तपाईँले राष्ट्रिय एकताको प्रतीक बनाउनु भयो त्यसलाई? तपाईँ र म बाँडिएर आयौँ नि। त्यसैले निर्वाचनबाट आएको मानिस राष्ट्रिय एकताको प्रतीक हुन सक्दैन। अहिले जसरी राष्ट्रपति जुन खालको विवादमा हुनुहुन्छ, पार्टीभित्रको पनि एउटा गुटमा जसरी हुनुहुन्छ, हिजो राजा ज्ञानेन्द्रको टाइममा राजा ज्ञानेन्द्रले त नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई स्वीकार गरेर त्यो प्रतिनिधि सभा घोषणाको प्रस्तावनामा लेखेको छ प्रदीपजी कि नेपाली जनताले जनआन्दोलनको मार्फत गरेको आन्दोलन जसलाई राजाको सम्बोधनमा समेत स्वीकार गरिएको हुँदाखेरि प्रतिनिधि सभा घोषणा जारी गर्छौँ भनेको छ। राजा नभएको
खास गरी एउटा व्यवहारिक रूपमा निरङ्कुशताको कुरो गर्ने हो भने अभ्यासको रूपमा चाहिँ निर्वाचित व्यक्तिहरू नै देखिए। राजा त एउटा उहाँको त्यो पुरानो प्र्याक्टिसले, अभ्यासले चाहिँ जनताको सार्वभौम सत्ता अथवा जनताको नासो जनतालाई नै सुम्पिन्छु भनेर चाहिँ त्यो खालको निरङ्कुशता देखिएन। हामी लगभग अन्त्यमा छौँ। अब अन्त्यमा निष्कर्षमा चाहिँ जस्तै हिजो के भनिन्थ्यो भने राज संस्था हुँदाखेरि नेपालमा केही समस्याहरू थिए, केही कुराहरू राजाले गर्न सकेनन्, त्यो त हो। तर वास्तवमा यी राजनीतिक दलहरूले, मानिसहरूले जसरी राज संस्थाको विषयमा, शाहवंशको विषयमा जसरी नारा लगाउँथे, बदनाम गर्थे, अहिले त्यसै गरी राजनीतिक पल्टिएको छ, उल्टिएको छ। अहिले लोकतन्त्रको विरुद्धमा, नेताहरूको विरुद्धमा पनि त्यस्ता खालका मान्छेहरू लागेका छन् भन्छन्। खास के हो यो?
लोकतन्त्रको विरुद्धमा जनता लागेका छैनन्। के हो लोकतन्त्र भनेको? प्रजातन्त्र भन्नुहुन्छ कि हुँदैन? लोकतन्त्र र प्रजातन्त्रमा के फरक छ? मैले धेरैचोटि भनेको छु, राजा भन्ने भएको ठाउँमा प्रजा हुन्छ, त्यसकारण जनतालाई प्रजा नभनौँ, प्रजातन्त्र होइन लोकतन्त्र भने। भारतको लोकसभा छ अनि त्यहाँ लोकतन्त्र छ, यहाँ त प्रतिनिधि सभा छ नि त, अनि यो चाहिँ प्रजातन्त्र होइन। के हो लोकतन्त्र भने? त्यसकारण नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता हामीले धेरैचोटि कुरा गरिराखेका छौँ र यिनै अहिले मैले जुन 3-4 जना यो शीर्षस्थ नेतृत्वको कुरा गरेँ, उहाँहरू आफैले आफू भारतीय परस्तको कुरा चाहिँ आफू आफू भन्नुभयो। 19 पेज लामो अपराध पत्र प्रचण्डजीले दर्ता गराएर पनि केपी शर्मा ओलीजीलाई त्यही भन्नुभयो, केपी शर्मा ओलीजीले पनि 38 पेज लामो लगाएर त्यही भन्नुभयो। भन्नुको तात्पर्य के हो भनेदेखि सबै एकले अर्काको पोल खोल्दा खोल्दा नेपाल र नेपाली जनताको बारेमा त कसैलाई चिन्ता रहेन रहेछ नि त। त्यतिखेर तत्कालीन अर्थमन्त्रीको पदावधि सिद्धिएपछि ती अर्थमन्त्रीलाई अमेरिकाको राजदूत बनाउनु पर्छ भन्ने कुरा आयो भनेर त त्यतिखेर अमेरिकी रक्षा मन्त्रीको माइक पोम्पियोको फोन आयो भन्ने कुरा सार्वजनिक भएको होइन। अनि नेपालका नेपाली जनताद्वारा मत पाएका मान्छेहरूले नेपाली जनताको हितको लागि राज्य सत्ताको काम गरिराखेका छन् कि कसको इच्छा बमोजिम गरेका छन्? कसैको दबाब बमोजिम गरेका छन्, कोही सामन्त गोयलको कुरा बमोजिम गरेका होलान्, अथवा कोही प्रणब मुखर्जीले लेखिदिएको 12 बुँदे समझदारी बमोजिम गरेका होलान्। श्याम शरण नेपाल आयो भने, अनि अघि मैले तपाईँलाई भने म भैँसी गोठालो, भैँसी चराएर आएको, म यो राष्ट्र प्रधान सेनापति हटाउँदिनँ, बरु भैँसी चराउन जान्छु भन्यो राष्ट्रपतिले। राजा महेन्द्रले के भने, म मरे पनि देश बाँचोस्। अनि हाम्रो संसारका शान्तिका अग्रदूत भगवान बुद्ध राजा शुद्धोधनका छोरा होइनन्, हाम्रो त्यो आदर्श होइन। भगवान रामचन्द्र राजाका छोरा होइनन्, 14 वर्ष वनवास गएर रावण वध गरेर आउनु पर्यो। यसै कारणले गर्दाखेरि यो राज्य प्रणाली कुनै पनि अर्थमा नेपाल र नेपाली जनताको लागि किमार्थ मनसा वाचा कर्मणा यो नेपाली जनताको राज्य व्यवस्था पनि होइन। म फेरि पनि तपाईँले समय अन्तिम छ भनेको कुरालाई फेरि पनि भन्छु, यो संविधान संविधान सभाले बनाएको पनि होइन। किनभने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पुरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्छौँ। कसले लेख्यो? यो संविधान लेख्ने चाहिँ को हो? तपाईँले संविधान सभाबाट पारित गर्नुभयो र जारी गर्नुभयो।
जनताका प्रतिनिधिले लेख्या भन्छन् नि,
भन्नु भएन नि भनेर तपाईँले के लेख्नु? त्यसै कारणले गर्दाखेरि अहिले अपराधीको राजनीतिकरण, राजनीतिको अपराधीकरण, आम हत्यामा बसेका मान्छेहरूलाई तपाईँ उन्मुक्ति दिनुहुन्छ सत्ताको लागि भने ती पीडितले के पाउने जसको 8 वर्ष 10 वर्षको नाबालक छोरा मारिएको छ? मान्छे पागल भइराखेका छन्। नेपाली जनताको चासो छ यो प्रतिनिधि सभालाई? यस्तो संसद किन चाहियो? यसैले यो राज्य व्यवस्था नेपाली जनताको राज्य व्यवस्था होइन भन्ने कुरा मैले तपाईँलाई निवेदन गरेँ।
रहँदैन भन्ने कुरा पनि हो, टिक्दैन भन्ने कुरा पनि हो।
किनभनेदेखि 3 वर्ष चल्दा नचल्दा मुलुकको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, स्वाभिमानमा यस प्रकारको आम हत्याराहरूलाई सलाम गरेर बस्नुपर्ने र राज्यको अभ्युदय भनेको समाजका थोरै बलिया दुष्टहरूबाट समाजका धेरै निर्दोष सज्जनहरूलाई रक्षा गर्नलाई राज्यको उत्पत्ति भएको हो। अहिले त समाजका सबै अपराधी र भ्रष्टहरूलाई रक्षा गर्ने राज्य, गृहमन्त्री अपराधीहरूलाई उ गर्नका लागि आउने, जनता सडकमा रोएर तिनै मन्त्रीहरूलाई सलाम गर्ने, यो राज्य व्यवस्था हो। त्यसैले नेपाली जनताको सम्प्रभु सत्ता र राजकीय सत्ताको बलमा यो राज्य प्रणाली टिक्ने नै होइन, यो राज्य प्रणाली कामै छैन।
हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, हिमाल अनलाइन टिभीलाई मेरा अभिव्यक्ति राख्ने अवसर दिनुभयो, हार्दिक प्रणाम, नमन।
Himal online TV.